छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
दौडेर जानु पर्यो स्लो मोसनमा।
तिमी चाहिँ को नि?
म यिनीहरू जस्तो भिलेन होइन, म त हिरो हो, हिरो, यो गाउँको हिरो हो म। मेरो नाम शेरे, मतलब शेरमान सिंह बस्नेत।
ए
ए गुन्डाहरूले केही त गरेन नि, म बचाउन आइरहेको थिएँ।
केही गरेन।
हुन त तपाईँ आफै बचाउनै नपर्ने मान्छे रहेछ, आफै बच्नु हुँदो रहेछ। यसलाई त
तपाईँ
भयो छोडिदिनुहोस्। तपाईँ घर चाहिँ कहाँ नि?
खामा गाडी ठा के चाहियो?
खामा गरेको ठाउँमा आँगन पछाडि होला होइन?
अँ
अहिले चाहिँ कहाँ जान लाग्नु भएको?
मामा घर
मामा घर कुन ठाउँमा?
काभ्रेस्थली
काभ्रस्थली। त्यति टाढा छ काभ्रस्थली, त्यहाँसम्म एक्लै जान हुन्न। हेर्नु तपाईँ एक्लै एक्लै केटी मान्छे, म तपाईँलाई पुऱ्याउन जान्छु। यस्तो गुन्डाहरू अन्त पनि भेटिन सक्छ।
जाने हो त पुऱ्याउन?
जाने? ए म त पुऱ्याउन जान्छु, म त एकदम नारीहरूको सेवा गर्ने मान्छे हो।
त्यसो भने ब्याग बोकाउनु त।
ल ब्याग मैले बोक्नु पर्ने?
अँ
म त साथी पो जान्छु भने त, घरै बन्छु भने हो त।
यो खुट्टा त छोड्नु भएन, यो खुट्टा उठाएर लिएर बाटोमा गएर छोडिदिन्छु म।
यसलाई त छोडिदिनुहोस्, म यता एक्लै जान्छु। यसलाई जाउँ।
अनि यो शेरे दाइले फसाउनको लागि आफू हिरो बनेर के के गर्छ के के गर्छ, हे प्रभु रक्षा गरिदेऊ।
अनि तिम्रो नाम चाहिँ के रे?
रन्जु।
रन्जु। पहिला पहिला मेरो एउटा लभर थियो सन्जु, त्योसँग ट्रेजेडी भयो। त्यसपछि अर्को लभर निस्क्यो मन्जु, त्योसँग नै ट्रेजेडी भयो। अब रन्जुसँग के हुन्छ क्या हो होइन भने एउटा कुरो नि। अनि तिम्रो मामा घरमा चाहिँ को को छ नि?
मेरो मामा घरमा मेरो मामा हुनुहुन्छ ठ्याक्कै प्रचण्ड जस्तै।
ओहो प्रचण्ड जस्तो मामा, आमामा। अनि अरू?
अनि मेरो मामाको छोरा उहाँको नाम गणेश
गणेश भुँडे छ क्या?
होइन, अनि उहाँको बुढीको नाम जानु।
अनि अरू? जानु। अनि के गर्नुहुन्छ उहाँहरूले?
अनि उहाँहरूले खास केही गर्नुहुन्न, उहाँले अहिले फिल्म खेल्दै हुनुहुन्छ
ओहो फिल्म, कुन फिल्म?
पञ्चायत।
पञ्चायत। ए त्यो सरोज खनाल खेला पञ्चायत है। ओहो त्यसमा तिम्रो मामाको छोरो गणेश भन्ने र अनि जानु भन्ने नि खेला छ।
अँ हो नि।
ओहो त उस्तै पऱ्यो भने मलाई पनि फिल्म खेलाउँछ कि है। त्यसो भए त तिम्रो मामाहरूमा त अड्डै जमाएर बस्नु पर्ला जस्तो छ म त। अनि अरू को को छ नि? त्यति हो थाहा छ?
अरू
मेरो चाहिँ घरमा होइन, मेरो एकजना बुवा छ मनमान सिंह बस्नेत। मेरो बाउको 42वटा स्वास्नी।
ओ my God, हो र?
नपत्याएको साँच्ची नै मेरो बुवा मनेले जहिले पनि उहाँको त एउटा थेको नै छ, छेपारो होइन गोही हुँ म, 42वटा स्वास्नीको कोही हुँ म भन्ने त थेकै छ उहाँको। मेरो आमा चाहिँ होइन 41औँ बुढी, 41औँ बुढीको छोरो चाहिँ म। मेरो बुवाको शेरे जहाँ पनि छोरा हुन्छ नि उसको नाम चाहिँ शेरे के, म चाहिँ कान्छो शेरे।
ए त्यही भएर पो शेरे नाम पनि शेरे भएर रहेछ।
शेरे मेरो त अरू दाजुभाइहरूको नाम पनि शेरे, जसको नाम पनि शेरे। अब मेरो बाउले जहाँ जहाँ उसको छोरोहरू जन्मिन्छ नि उसको नाम शेरे राख्ने गरेर रहेछ कि। म त अहिले भनिहालेँ म त कान्छो हो है। छोरा जन्म्यो भने शेरे रे, छोरी जन्म्यो भने चाहिँ शेर्नी रे फेरि नाम भने कस्तो होला है।
अनि तिम्रो बुवाको त्यत्रो 42वटा बुढी एकै ठाउँमा राख्नुभएछ?
कहाँ राख्नु, सबै जिल्ला जिल्लामा छ नि, मै कति जिल्लामा पुगिसकेँ। मेरो बाउको अरू शेरेहरू कोही कस्तो छ, कोही कस्तो छ, कोही डाका छ, कोही लठौरो छ, अलिक बाटो नै मै हो।
हो र?
तर एउटा कुरो थाहा छ, के अरे रन्जु कि मन्जु कि के अरे रन्जु, मेरो बुवाको होइन 42वटा स्वास्नी भयो भने म चाहिँ अहिलेसम्म कुमारै छु हो।
रन्जु हो र?
अब म पनि यसो घरजम गरौँ कि भन्ने सोचाइमा त छु, तर तिमी जस्तो भने जस्तो केटी मैले पाएकै छैन के। कुनै यसो तिमी जस्तै कोही केटी पाएँ भने चाहिँ म पनि अब 42वटा नभए पनि एउटा चाहिँ बनाइहालौँ कि भन्ने सोचमा छु। ए रन्जु, हामी त हिँडे हिँडेछौँ अघिदेखि, खै तिम्रो मामाहरू आइपुगेन भने?
आइपुग्नु लाग्यो, ऊ त्यही त हो।
ऊ त्यो घर?
अँ
ओहो, तिम्रो मामाहरूमा त टन्नै मान्छेहरू छ त, के भयो त्यहाँ?
हेत्तेरी, मेरो मामा एकदम यो गाउँको ठुलो मुखिया हो कि।
हो र?
अँ, अनि मान्छेहरू टन्न भिडभाड भइरहेको छ, मामालाई भेट्न कति आउँछ गाउँको मान्छेहरू सबैजना, मुखिया हो अनि गाउँको। अनि
ओहो, यो लोकतन्त्र प्रजातन्त्र आइसकेको देशमा अझ पनि यो गाउँमा यो पञ्चायत बस्ने छ है।
हो नि,
तिम्रो मामा प्रधान पञ्च हो कि अहिले पनि?
हो नि, अघि भने होइन, हो नि।
हो र? ल जाउँ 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 जाउँ।
मैले निश्चित रूपमा खास तिमीहरूको समस्या चाहिँ के हो त्यो मलाई बताओ।
हाम्रो समस्या चाहिँ मुखिया बा, विशेष गरी उसलाई म माया गर्छु र उसले पनि मलाई माया गर्छ, तर यो झाँक्रीले टुनामुना गरेर मेरो केटीलाई उसले लग्यो। त्यसैले यसको निम्ति न्याय पाऊँ भनेर हो मुखिया बा।
खास तेरो चाहिँ समस्या के हो ल भन्।
मेरो त के हुनु, अब उसलाई मैले बच्चैदेखि देख्दाखेरि मन पराएको, अब म बिहा नगरी बसेको छु, उसलाई घरमा ल्याउन पाए हुन्थ्यो भनेको छु। अनि मैले विद्या झाँक्री गरेँ, उसलाई मैले मन पराएँ, उसले फकाएर मैले ल्याएँ। उसलाई के मैले काट्नलाई मार्नलाई लगाए त होइन, मैले उसलाई माया गरेर लगाए हो। अब यो कहाँको मान्छे आएर मन पराउँछु भनेर त भएन, उसलाई त म मन पराउँछु।
तँ यत्रो बाउ जत्रो उमेरको मान्छेले उसलाई मन पराउँछु भनेर मात्र हुन्छ त?
अब 10, 15, 20 वर्षको उमेर त फरक छ, धेरै त छैन मेरो।
अनि तिम्रो भनाइ चाहिँ के हो नि नानी?
मेरो विचार त यो छ कि मुखिया बा, मलाई उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ। बरु यसो मिलाउन सक्छ भने दुईजनासँग प्रेम गर्न मिल्दैन?
हुँदैन हुँदैन, दुईजनातिर प्रेम गर्न हुँदैन, बरु मतिर चाहिँ हुन्छ बरु। तिमी त्यो सोच र तिमीहरूको के के आफ्नो समस्या छ आफैले हल गराओ र अन्तमा दुवैजनाबाट भएन भने म चाहिँ छु, बुझ्यौ? र जाऊ तिमीहरू।
हस् मुखिया बाबा।
हस् त मुखिया बा।
अब बल्ल बल्ल आइपुग्यो है तिम्रो मामा घर।
अँ मामा नमस्ते।
नमस्ते भान्जी।
ओहो मामा, मेरो पनि नमस्ते।
निश्चित रूपमा ऊ बोका चाहिँ को हो नि?
कहाँ बोका भने म त राँगा हो।
साथी मामा त्यो बाटोमा चरिरहेको रहेछ, बोकेर लिएर आएको नि मैले।
ल फेरि चरिरह भन्छु फेरि। अनि उहाँहरू चाहिँ?
उहाँ मेरो दाई अनि भाउजू, मैले भनेको थिएँ नि तिमीलाई बाटोमा।
ए नमस्ते नमस्ते।
पञ्चायत फिल्मको हिरो हिरोइनी भनेको थिएँ नि मैले, उहाँहरू नै हो।
ओहो, पञ्चायत फिल्मको हिरो हिरोइन, हिरो हिरोइनलाई साक्षात्कार यहाँ पुरा भेट गर्न पाइयो।
अँ
ल ठिकै छ, जे जस्तो भए पनि अब भित्र जाउँ न, खानपिन पनि गरौँ, जाउँ भित्र।
कहाँ मेरो यहाँ हिरो हिरोइनलाई बल्ल बल्ल भेट भएको, यसो गफ गर्नु पऱ्यो नि। अनि पञ्चायत फिल्म चाहिँ कस्तो छ?
एकदमै राम्रो छ पञ्चायत फिल्म।
हो र?
हजुर।
अनि तपाईँ हिरोइन,
म हिरोइन।
सेल्फी खिचे भइहाल्यो नि फोटो अहिले।
तपाईँको नाम चाहिँ के नि? खिच्छु अहिले खिच्छु।
मेरो नाम जाहन्वी बस्नेत।
बस्नेत? म पनि बस्नेत हो, म अनि शेरे बस्नेत।
ए तपाईँ पनि बस्नेत पो हो?
अँ
त्यही भएर।
तपाईँ फटा बस्ने होला, ऊ चाहिँ फटा बस्ने होइन
को पठाउनु?
होइन होइन, उहाँको अनुहार मेरो बाबासँग मिल्दो रहेछ कि।
को बाबा?
हो र?
मेरो ड्याडी जयकिशन बस्नेत।
जयकिशन बस्नेत त्यो फिल्मको हिरो?
हजुर।
ए त्यसो मेरो अनुहार अलिअलि मिल्छ है।
हजुर हजुर।
बरु त्यो चाहिँ बोका हो मामा, म त बोका होइन। यो शेरे त एकदम खसी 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 हो म त।
ल ठिकै छ नि त भान्जा बाबु भान्जी, जाउँ त भित्र, खानपिन गरौँ, जाउँ जाउँ।
अब हो, अब टन्न खानुपर्छ ल जाउँ।
आऊ। ए ल ल ल।
शेरेले हसाउँछ।
भने निश्चित रूपमा भान्जा बाबु, अनि तिम्रो घरमा चाहिँ को को छन् नि?
मेरो घरमा मामा अब म त छँदैछु होइन, त्यसपछि मेरो अब एउटा दिदी छ शर्मिला भन्ने, बहिनी छ चञ्चली भन्ने, आमा छ, हजुरबुवा छ, हजुरआमा छ, अब बाउ छ। मेरो बाउको नाम चाहिँ मनमान सिंह बस्नेत। मेरो बाउको थाहा छ मामा, 42वटा स्वास्नी,
42वटा स्वास्नी
साँच्ची नै बिहा बाजा बजाएर बिहा गरे 42वटा। अरू त कति छ थाहा छैन, म चाहिँ 42औँ स्वास्नीको छोरो, एक मात्र छोरो
लु त भन्नुहुन्न सेरेजी, धन्न यता पनि भइसकिन्थ्यो बिहा गएदेखि खुसु खुसु मात्रै भयो।
हो है। त्यही त। अनि खाना त बनाइरहेको छ है।
ओए बुढी, त्यो सेरेजी आउनु भएको छ, बहिनी आएको छ, त्यो माछा मासु पकाएको छस् कि त्यो काउली मात्रै पकाएको छस्?
अहिले पकाउँछु के, दुईटा मात्र चुलो छ, अहिले पकाइहाल्छु नि।
अब लोकल कुखुरा र ढेँडो सुरुप सुरुप खानुपर्छ अब।
त्यो टिमुरको र गोडबेलाको अचार पनि बनाए है।
हुन्छ।
चुप लाग्छ, बुहारीलाई चाहिँ काम लगाउने, आफू चाहिँ मजाले खाटो आएर बस्ने, तँ पनि गर सगा जा। नारी र पुरुष भनेको बराबर हुन्, जा तँ पनि गर जा,
बाउ पनि बस्नै दिनु त।
गइहाल।
ए जान्छु भने
मामाको सोच चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
एकदम भान्जा बाबु,
नारी पुरुष बराबर है। त्यही त। ओए तिमी चाहिँ किन उभिरहेको त? नारी पुरुष बराबर रे, मामाले सर्नु, नारी पुरुष बराबर आऊ।
अनि म चाहिँ के गर्नु त नि? अब बोलिरहेको छ आफूहरू, म बिचमा प्याच्च बोल्ने कुरो भएन।
बिचमा प्याचा बोल्नै नि हुन्न। जे होस् मान्छे मजा छ तपाईँको भान्जी है।
एकदम भान्जा बाबु।
छोड, म काट्छु, बाउले गाली गरिसक्यो। तर कसो उता जाऊ।
काट्नु काट्नु ल।
मामा नारी पुरुष त बराबर भन्नुभयो, तपाईँ चाहिँ नारी हो कि पुरुष हो कि बिचको?
ए भान्जा बाबु पनि ठट्टा गर्नुहुन्छ,
अनि तपाईँ पुरुष हो भने तपाईँले गएर सघाइदिनु न त।
ठिकै छ नि त, के छ र, घर सघाउला नि, भइहाल्यो नि। ल ठिक छ, ले म काट्छु यो चाहिँ।
ल ल काट्नुहोस् बुवा, यो धनियाँ काट्नुहोस्, यो लसुनको पात पनि काट्नु पर्यो बुवा है, यो पनि काट्नुहोस् लसुनको पात।
गएको त कस्तो किचकिच गर्दै होला।
ठिक छ नि त, बाउ छोरोले टन्न पकाउँछन्, हामी गुवाम गुवाम खाने हो। अनि के अरे जानु बस्नेत भने होइन।
हजुर।
अनि त्यो तपाईँको त्यो ड्याडी के अरे जयकिसन बस्नेत, त्यो बोका त धेरै वर्ष भएको जस्तो लाग्दैन, यत्रो ठुलो छोरी भइसकेको रहेछ त फेरि।
जय किसन बस्नेत। हजुर हजुर। हाम्रो खानदानको यही हो क्या खासियत, कोही पनि बुढो देख्दैन।
कि चाँडै सानै उमेरमा बिहा अरे?
सानै हुँदाखेरि बिहे गर्नुभयो।
ए मैले पढाएको थिएँ उसको इन्टरभ्यू सिन्टरभ्यू खै के के हेरेको थिएँ। 16 वर्षमै बिहा अरे है।
हजुर हजुर
16 वर्षमा बिहा गरेपछि त्यत्रो ठुलो छोरी त भइहाल्छ नि होइन। तर त्यो मान्छे एकदम ठिक लाग्छ मलाई, हँसाउँछ फिल्ममा है।
हजुर,
अस्ति भर्खर मैले धुमटु भन्ने फिल्म हेरेको थिएँ, म त हाँसी पनि रोएँ पनि।
त्यही त नि,
त्यो जयकिसन बस्नेत मान्छे पुगायो भने फिल्म चाहिँ राम्रै खेल्छ है।
धेरै राम्रो बनाउनुहुन्छ,
तिमी नै हो कि?
होइन मेरो अनुहार चाहिँ मिल्छ।
अनुहार मिल्दो रहेछ कि मेरो बाबासँग।
होइन अनुहार मिलेन। अब मेरो यहाँ मेरो बाउ आयो भने होइन, मेरो बाउ आयो भने म सोध्छु कि मलाई जहाँसम्म लाग्छ त्यो जयकिसन बस्नेत पनि मेरै बाउको छोरो हुनुपर्छ।
हजुर।
मेरो 42वटा बुढी।
कतिजना बुढी रे? ए आमा।
अनि गणेश दाई, पञ्चायत फिल्म कस्तो भयो त? कस्तो हुँदैछ?
पञ्चायत फिल्म एकदमै राम्रो बनेको छ। यो चाहिँ सबै नेपालीहरूले एकचोटि हेर्नै पर्ने फिल्म हो।
हजुर
अब ए बुढी तैँले पनि भन्नु हो,
नानी, यो फिल्ममा छौपडी प्रथामा के हुन्थ्यो केटी मान्छेसँग त्यो टाइममा, त्यो सब देखाइसकेको।
हजुर। ए
छौपडी के अरे?
छौपडी प्रथा।
के हो छौपडी प्रथा?
छौपडी प्रथा भनेको त्यो टाइममा केटीहरू पर सर्दाखेरि घरमा राख्न दिँदैनथे, घरभन्दा टाढा राख्थे।
त्यो अहिले के भन्छन् नि मिन्स
पर भने कहाँ सर्ने? ए म त यसले पर सर्दा भने म त पर सर्ने अलिक मलाई के थाहा त।
हो त, कस्तो त्यति नै थाहा हुन्न।
म
ए
बुझ्न पर्यो नि त।
त्यहाँ हेर त कति सेवा गरिरहेछ। तिमी र म पनि आफ्नै मान्छे भइसक्यो। तिम्रो ब्याग बोक्दा बोक्दा मेरो पनि जिउ एकदम दुखिरहेको छ क्या, मलाई नि मिच्देऊ न।
ल ल
आमा के आनन्द आउँदो रहेछ यता काँधमा पनि।
ल ल ल ल।
मैले निश्चित रूपमा यी महिलाहरूलाई चाहिँ एकदम हेपिएको, महिलाहरू हेपिएका छन् भन्थे, आज साँच्ची रहेछ, मैले आज थाहा पाएँ पनि। यी महिलाहरूले घरको काम पनि गर्नुपर्ने, खाना पकाउनु पनि यी महिलाहरूलाई नै हो। अब अहिले यी खुट्टा मिच्न पनि महिलाहरूलाई नै लाउँदा यो चाहिँ महिलाहरूलाई धेरै हेपिएको म ठान्छु। त्यसैले महिलाहरूले चाहिँ खुट्टा मिच्ने होइन, तिमीहरूले चाहिँ महिलाहरूको खुट्टा मिच्नुपर्छ। छिटो मिचाओ।
आफूलाई मिच्दाखेरि कति आनन्द आइरहेको थियो, तर केटीहरूलाई त मिच्दा पनि आनन्दै आउँदो रहेछ। म त मिच्दिनँ हो।
आनन्द आयो।
म त पहिला मेरो गाउँतिर पनि घरतिर पनि होइन सोना मोना निताको नि खुट्टा मिचिरह, जिउ मिचिरह। तिम्रो जिउ त्योभन्दा राम्रो रहेछ, पातली रहेछौ, मलाई त आनन्द आइरहेछ। ओहो, प्रचण्ड जस्तो मान्छे हाम्रो गणेशजीको जानुजी हुनुहुँदो रहेछ।
ए छोडिदिनु
बाउले मार्छन् अहिले, देख्नु रिसाएको।
कस्तो अप्ठ्यारो लागिसक्यो कि, छोड्नु न।
ए केही हुन्न पक्का एकछिन, अहिले बाउ गइहाल्छन् अनि फेरि।
मेरो पनि रन्जु छ, हामी दुईजना त जोडी भयौँ, तपाईँ त एक्लै हो, तपाईँ आफ्नो खुट्टा आफै मिच्नुहोस्।
म नि निश्चित रूपमा तपाईँले एकदम ठिक कुरा गर्नुभयो। म आफ्नो खुट्टा आफैले मिच्छु, म यता पनि मिच्छु, म नि यता पनि मिच्छु, अब हात खुट्टा सबै आफैले मिच्छु।
अनि मामा, तपाईँको खास नाम चाहिँ के हो?
म नि निश्चित रूपमा मेरो नाम चाहिँ उग्र चण्डम।
उग्र चण्ड। उग्र पनि चण्ड पनि?
निश्चित रूपमा उग्र चण्ड
तपाईँ उग्र चण्ड होइन, तपाईँ चण्डाल जस्तो चाहिँ लागिरहेको छ है मलाई। त नरिसाउनु है, म जिस्क्या। अनि सुन्नु न मामा, तपाईँको त्यो छोरो र बुहारी पञ्चायत भन्ने फिल्ममा खेले हो?
हो। निश्चित रूपमा घर जग्गा बेचेँ, छोरा बुहारीलाई खेलाएँ र कतिलो एउटा राम्रो चलचित्र निर्माण गरेँ।
हो र? घर जग्गै बन्द गरेर आयो बेचा पनि है।
एकदम निश्चित रूपमा बेचेँ।
तर एउटा मामा एउटा कुरो भन्छु है, तपाईँको छोरो छ नि त्यो गणेश भन्ने, छुट दारी पालेको छ, कस्तो कस्तो छ, मलाई त्यो हिरो चाहिँ मन परेन।
हजुर, अब दारी जुङ्गालाई हेर्ने होइन, अभिनय हेर्ने हो। छोराले अभिनय अत्यन्तै राम्रो, असाध्यै राम्रो गर्छ। डान्सको त कुरै नगर्नु, सलमान खान भन्दा नि हुन्छ, अत्यन्तै राम्रो छ।
हो र? हुन त तपाईँको फिल्ममा सरोज खनाल भन्ने त्यत्रो राम्रो कलाकार पनि छ है, हिट त हिट हुन्छ होला।
हजुर, एकदम हिट हुन्छ। हामीले बनाएको फिल्म कहिले चाहिँ फ्लप भएको छ र?
अनि तपाईँ चाहिँ खेल्नु भएको छ कि छैन नि पञ्चायतमा?
अब आफूले चाहिँ अहिले अभिनय गरेका छैन, अब पछि गरौँला, अहिले चाहिँ मैले अभिनय गरेका छैन। भान्जा बाबु, अब तिमीले त सुत्ने बेला पनि कोट टाई लाछौ, के हो यो?
मामा मेरो बानी यस्तै हो, म जहिले पनि कोट टाई सबै लाएर सुत्छु कि, कुन बेला कहाँ उठेर जानुपर्छ थाहा हुँदैन। म त जन्मिने बेला पनि टाई झुन्डाएर जन्मिया मान्छे हो।
बहुत असाध्यै रमाइलो रहेछौ एकदम।
म रमाइलो छु है, मलाई सबले रमाइलो छ भन्छन्। मामा मलाई पनि निद्रा लाग्यो है, म त चस्मा लाएर उलाएर सुन्थेँ, तपाईँ टोपी लाएर सुत्नुहोस्।
होइन भान्जा बाबु, ठिक छ, म पनि सुतेँ।
सुत्नुहोस्। अब पञ्चायत भन्ने फिल्म हेर्न जानुपर्छ तपाईँहरूको पछि। आया
ल भान्जा बाबु,
यो तिम्रो मामा त के गरेर बोक्लो आयो क्या, नागा लाग्यो होइन? ल के गरेर
नमस्कार मुखिया बा, हेर्नुहोस् न हाम्रो घरमा त भूतै आए जस्तो छ।
नमस्ते मुखिया बा, नमस्ते।
कहिले भाँडा फाल्छ, कहिले इँटा फाल्छ, कहिले माथि ढुङ्गा हान्छ।
हो भने कस्तो गाह्रो भइसक्यो।
भूतै आए जस्तो छ। 2 दिन भइसक्यो सुत्न नपाएको, के गर्ने होला मुखिया बा?
ल यसको समस्याको समाधान मुखिया बा हजुरले जसरी पनि गाउँलेलाई जुटाएर हुन्छ कि के गरेर हुन्छ, कसलाई बोलाएर हुन्छ, यसको समस्याको समाधान त गर्नै पर्ने भयो।
घरमै भूत आएको?
एकदम घरमै त्रसित तर्साउन दिएर यति हैरान बनाएको छ कि।
ल के हो मामा, अब तपाईँ अरूलाई त न्याय निसाफ दिनुहुन्थ्यो, अब भूतलाई पनि न्याय निसाफ दिनु नि त।
ठिक छ, ठिक छ भान्जा, मैले यो सब कुरा बुझेँ। तपाईँहरू चिन्ता नलिनुहोस्, कस्ता कस्ता कुरालाई त मैले सल्भ गरेँ, तपाईँहरू यो विषयमा चिन्ता नलिनुहोस्। त्यसो भए यसो गर्नुहोस्, तपाईँहरूको घरमा म यो भूतको विषयमा सल्भ गर्नको लागि तपाईँहरूको घरमा म आज राति सुत्नलाई मेरो छोरालाई पठाउँछु।
ए बुवा पनि त्यो भूतको घरमा काम गर्दा डर लाग्दैन?
त मैले भने नमान्ने, निश्चित रूपमा त जानै पर्छ।
उसो भए जाने बेला लिएर जान्छु मैले।
ठिक छ, तपाईँहरू चिन्ता नलिनुस्, मेरो छोरा बेलुका अवश्य आउँछ।
हजुर हजुर
हुन्छ, म त जान्छु।
बुढाभन्दा बुढी चाहिँ सुरो रहेछ।
ठिक छ, तपाईँहरू चिन्ता नलिनुस्, मेरो छोरा बेलुका अवश्य आउँछ।
हुन्छ
हुन्छ मुखिया बा, हामी लाग्छौँ।
हस् मुखिया बा, हामी लाग्छौँ।
तपाईँको छोराभन्दा त बुहारी बरु बहादुर रहेछ, तुरुन्तै गइहाल्छु भने।
अत्यन्तै ठिक छन्।
तर गणेशजी भूत घर भनेको छ, फेरि भूतले तपाईँको दारी सारी तातो पानी खनाएर डाडुले के अरे खौरिदिएर खाइदिएला नि फेरि।
कहाँ शेरेजी तपाईँले पनि फेरि डराउनुतिर, आफूलाई यहाँ कस्तो भइरहेछ।
ल भूतले त खान्छ नि त,
त्यही पनि बुढी छ नि जान्वी सँगै।
नडराउनु के, केही हुँदैन, नडराउनु।
कहाँ झन् डर देखाइरा?
भूतसँग डराउनु पर्ने नि त।
जान्छु भनिरहेको छ, झन् डर देखाउने।
ल त्यसो भए ल।